वाङ्मयमा आधारित कार्यक्रम अक्षरमा नमस्कार तथा हार्दिक स्वागत गर्दछु। म देवीराम घोडासेनी। आजको यस श्रृङ्खलामा हामी एकजना फरक अतिथिका साथ उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी नेपाल माउन्टेन एकाडेमीका पूर्व क्याम्पस प्रमुख तथा साहित्यकार बहुआयामिक व्यक्तित्व शिवप्रसाद जैसी हाम्रो स्टुडियोमा कुराकानीका लागि हुनुहुन्छ। स्वागत छ शिवराज सर।
नमस्कार, धन्यवाद।
हामी यहाँसँग आज साहित्यका विभिन्न विषयमा चर्चा गर्नेछौँ। यहाँ आफै पनि साहित्यका विभिन्न विधामा कलम चलाउनु भएको रहेछ। साहित्य के हो र कस्तो लाग्छ?
धन्यवाद। साहित्य के हो भनेर अब साहित्यकै विधा पढेर आएको मान्छे म होइन, र
अध्येता त हो नि यहाँ।
अनि मलाई भन्नु सोध्नुहुन्छ, मेरो भावनात्मक चाहिँ आन्सर तपाईँले खोज्नुभयो भने यो मानव मनबाट प्रस्फुटन हुने एउटा चाहिँ झङ्कार हो साहित्य भनेको।
हो,
यसले समाजको प्रतिनिधित्व गर्नुपर्छ। मानव मनका आवाजहरूलाई साहित्यको लेपन लगाएर मान्छेलाई चाहिँ त्यसलाई चाहिँ त्यो पस्किन सक्नुपर्छ र यसले चाहिँ एउटा समग्र समाजको प्रतिनिधित्व गर्न सक्नुपर्छ। त्यो नै साहित्य हो भन्ने मलाई लाग्छ।
साहित्यमा यहाँले विभिन्न विधामा कलम चलाइरहँदा यहाँ चाहिँ अलिक बढी व्यङ्ग्यात्मक के अरे विधामा चाहिँ कलम चलाउनु हुँदो रहेछ। यहाँ चाहिँ यो व्यङ्ग्यात्मक विधा रोज्नुको कारण चाहिँ के हो खासमा? यो यहाँको स्वभाव हो?
होइन, मैले चाहिँ सबै विधामा कलम चलाएको छु। कलमकै हिसाबले मैले चाहिँ हाइकुदेखि उपन्याससम्म कलम चलाएको छु। मेरा छापिएका कृतिहरूमा, कथामा पनि चलाएको छु।
हामी सुन्छौँ अहिले एकछिनमा यहाँको चाहिँ सिर्जना पनि।
अनि निरन्तर रूपमा चाहिँ कथा, कविता, निबन्धहरू मेरा छापिएका छन्। र यो व्यङ्ग्यात्मकमा बढीजसो आउनुको कारण के हो भने यो साहित्य भनेको समाजको दर्पण, यो ऐना भएको हुनाले हाम्रो समाजले व्यङ्ग्य गर्नका लागि यथेष्ट धरातल दिएको हुनाले त्यो धरातलमा उभिएर मैले चाहिँ ती सामाजिक विसङ्गति, विकृति, राजनीतिक विसङ्गति, विकृति, मानवीय विसङ्गति, विकृतिलाई चाहिँ कविता र निबन्ध मार्फत पस्किने गर्छु म।
साहित्य आफैमा पनि एउटा के अरे बाङ्गो हुन्छ, यस कारणले पनि अब त्यो हुनसक्छ। यहाँको मातृभाषासँग पनि यहाँको चाहिँ एकदम निकटता छ र अझ गहिरो अध्ययन पनि छ। यहाँले चाहिँ मातृभाषा, यहाँको मातृभाषा के हो खास, कुन हो
अब मातृभाषा भन्दाखेरि मेरो मातृभाषा नेपाली नै हो, नेपाली हो।
मातृभाषा? नेपाली।
कसरी नेपाली हो भन्दाखेरि नेपाली भाषाको उत्पत्ति भएको ठाउँ जुम्लाको सिजा, त्यहीँबाट फैलिएको भाषा हाम्रो भाषा। अनि त्यही भाषामा नेपाल एकीकरणका अभियन्ता, नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहले लेखेको जुन भाषा छ लिखित रूपमा, त्यही भाषा हामी प्रयोग गर्छौँ र त्यो नै मातृभाषा हो र त्यो नेपाली भाषा हो भन्ने मेरो चाहिँ दाबी हो।
ठ्याक्कै अब अहिले यहाँले भन्दा चाहिँ त्यसरी परिभाषित गरे पनि यहाँ चाहिँ अब यहाँको जन्मभूमिसँग जोडिने मातृभाषा अर्थात् यहाँको पहिलो भाषाका रूपमा चाहिँ कुन भाषा हो ठ्याक्कै अहिले चाहिँ हामीले चिनिने भाषा चाहिँ?
अब त्यसलाई चाहिँ भन्दाखेरि मान्छेहरू अछामी भाषिकाको रूपमा पनि परिभाषित गर्छन्।
भाषिका। हजुर,
तर मेरो दृष्टिकोण के फरक हो भने नेपाली भाषाको विकास र एकीकरणसँगै नेपाली भाषाको विकास र विस्तार हुँदै जाँदा पूर्वतिर भाषा परिष्कृत हुँदै गएको हुनसक्छ, विकास भएको हुनसक्छ, तर ठेट भाषा, ठेट शब्द, ठेट तथ्य र तथ्याङ्कहरू र उखान टुक्काहरू खोज्न जाने हो भने गालीमा साहित्य, बोलीमा साहित्य, हाँसोमा साहित्य, गीतमा साहित्य, उठ्दा साहित्य, बस्दा साहित्य, सबै चिज भएको परिवेशमा हुर्केको जुन चाहिँ अहिले हामी भाषिकाको रूपमा अछामी भाषा भाषिका भन्न सक्छौँ र त्यसप्रति मेरो लगाव हुनु स्वाभाविक।
लगाव छ। त्यस कारणले जस्तो अछामी भाषा जो मातृभाषाको अब ठ्याक्कै हामीले अछामी भनेकै आधारमा चिन्ने भएको कारणले हामी त्यस भाषामा अब यहाँको चाहिँ यहाँले गर्नुभएको जुन खालको त्यहाँ चाहिँ अध्ययन छ, यसमा ठ्याक्कै यहाँले के बुझ्नु, यो मातृभाषामा जस्तो जो सर्जक हुन्छन्, जो लेखक हुन्छन्, लेखकले आफ्नो एकदम के अरे त्यहाँ एकदम तजबिज व्यक्तिगत निजी उसले जति जानेको छ त्यसलाई नै भाषाका रूपमा स्थापित गरिरहँदा यसलाई कस्तो लाग्छ?
होइन, त्यसरी भन्दा पनि अब हामी लेख्ने कुरा के हो भने जुन हामी जन्मिसकेपछि सबभन्दा पहिलेको लवज हामीले सुन्ने भनेको आमाको बुवाको हो। त्यो चाहिँ जुन लवज हामीले आमाबाट सुन्यौँ नि, त्यही नै चाहिँ हाम्रो मातृभाषा हो। त्यो अत्यन्तै कर्णप्रिय हुन्छ, त्यसको चाहिँ स्वाद नै बेग्लै हुन्छ। तपाईँले आफै हिँड्दा बोल्दा पनि, बाटोमै हिँड्दा पनि कोही अछामी मान्छेले बोलेको भाषा तपाईँले सुन्नुभयो भने तपाईँलाई त्यति बेला त आकृष्ट गर्छ।
आकृष्ट गर्छ हो।
त्यस कारणले त्यो आकृष्ट गर्छ र त्यसलाई चाहिँ मैले चाहिँ यो जनमानसमा ल्याउनुपर्छ, लेख्नुपर्छ भन्ने एउटा भावना सिर्जित भयो। अर्को के भयो भने म जब चाहिँ स्कुलिङ सकेर कलेजतिर पढ्न आएँ, मेरा गुरुहरूले नेपाली भाषाको उत्पत्ति भएको ठाउँ चाहिँ जुम्लाको सिजा हो र त्यतातिर त्यो फैलिएको हो भन्ने चाहिँ त्यसपछि फैलिएको हो भन्ने जुन उहाँहरूले पढाउनु हो, पढाइसकेपछि मैले चाहिँ जब शब्दकोश पल्टाएँ, मेरो जिब्रो मैले कहीँ पनि भेटाइनँ। यहाँलाई भनौँ, हामीले बोल्ने कुनै पनि दैनिक जीवनका भाषाहरू शब्दहरू मैले चाहिँ शब्दकोशमा नभेटाएपछि मलाई चाहिँ अलिकति नमिठो लाग्यो।
यहाँको साहित्यमा यहाँले जबरजस्त त्यो मातृभाषालाई नेपाली भाषामा जबरजस्त राख्नुभएको छ।
त्यो
त्यो भनेको नेपाली भाषा त अझ यो मातृभाषाभन्दा कान्छो हो भन्ने यहाँको दाबी हो?
होइन, नेपाली भाषा र त्यो एउटै हो, त्यसलाई कान्छो र जेठो भन्दै नभनौँ, जेठो र कान्छो भन्दै नभनौँ, बरु के भनौँ भने जहाँ जुन भाषा उत्पत्ति भएको हुन्छ त्यहाँ चाहिँ त्यो भाषा खजानाको रूपमा हुन्छ, त्यसका शब्द भण्डारहरू एकदम विस्तृत हुन्छ र त्यसको चाहिँ उखान टुक्का भनौँ न परम्परागत रूपमा चलेका चाहिँ व्यङ्ग्यात्मक कुराहरू यथेष्ट हुन्छन्।
एउटै हो, कान्छो जेठो भन्नु भएन यहाँको।
त्यो चाहिँ यो अहिलेको हामीले बोलिराखेको नेपाली भाषाले ग्रहण गरोस् र नेपाली भाषा समृद्ध होस् भन्ने चाहना हो मेरो। त्यसकारणले त्यहाँ बोलिने शब्दहरू लोप हुन नपाउन् भनेर मैले त्यहाँका शब्द प्रयोग गर्छु। र यो चाहिँ मेरो चाहना, अन्तिम चाहना भनेको नेपाली भाषा समृद्ध होस् भन्ने नै हो।
समृद्ध होस्, त्यसका लागि मातृभाषाहरूलाई छुट्टै तरिकाले त्यसलाई अझ अछामी मातृभाषा त छुट्टै तरिकाले चिन्न जरुरी छैन भन्ने यहाँको बुझाइ हो।
होइन, त्यसलाई संरक्षण गर्न जरुरी छ, तर चाहिँ हरेक जिल्लाले मेरो पनि छुट्टै भाषा छ, अर्को पनि छुट्टै भाषा छ भनेर त्यसलाई अछामी भाषामा खुम्च्याउनु भन्दा त बृहत नेपाली भाषा हो यो भन्नु त राम्रो होला नि त, होइन?
ठिक छ।
त्यो चाहिँ के हो।
अब यहाँले यहाँको एउटा केही सिर्जना छ?
एउटा कविता केही समय अगाडि मेरो चाहिँ पब्लिस भएको थियो, त्यसलाई मैले सुनाउने अनुमति माग्छु।
ठिक छ, हामी सुन्छौँ।
यो चाहिँ यसको शीर्षक छ निसासिएछ हावा। निसासिएछ हावा शीर्षक छ। आजकल उसलाई हावासँग झोक चल्छ। हावाको समावेशिताप्रति उसको मनमा आगो बल्छ। भित्रभित्र आक्रोशित भावनाको भेल बग्छ। हृदयमा हावा पछार्ने खेल चल्छ। हावा आफूभन्दा माथि माथि भएको सपना पर्छ उसलाई। उसले जताततै हावाको साम्राज्य देख्छ, आफ्नोभन्दा ठूलो साम्राज्य। सर्वत्र हावाको उपस्थिति उसलाई सह्य छैन। उसलाई हावा थुन्ने जेल बनाउन मन लाग्छ। उसको अनुमति बिना हावा चलेको पटक्क मन पर्दैन। बिना अनुमति हावाले ओगटेको ठाउँ, हावा पुगेको गाउँ अह मन पर्दैन र भन्छ, ए हावा, तिमी मेरो नियन्त्रणभन्दा बाहिर किन? मेरो आदेश र निर्देशनको अवज्ञा किन? किन समान रूपले बहन्छौ? पानी मेरो नियन्त्रणमा, खानी मेरो नियन्त्रणमा, नानी मेरो नियन्त्रणमा, आनी बानी मेरो नियन्त्रणमा, साँझ सिमाना मेरो नियन्त्रणमा, इमान जमान मेरो नियन्त्रणमा, मन मस्तिष्क र आवाज मेरो नियन्त्रणमा, सब थोक मेरो अधीनस्थ हुँदा तिमी किन स्वतन्त्र, किन महिमत्ता? उसले हावालाई अराजक देख्छ। जुनको शीत र सूर्यको किरण छेक्न सक्ने म, तिमी छिर्ने छिद्रहरू टाल्न सक्दैन र उसले भन्छ। हावा नियमपूर्वक बहेको, विभेदरहित भएको, प्रकृतीय चक्रमा घुमेको, प्राणीहरूलाई समान रूपले चुमेको आक्रोशले आदेश दिन्छ। सखा पार्नुपर्ने गाउँ र ठाउँ तुफानी बेग भएर जाऊ, अमरत्व प्रशिक्षित क्षेत्रमा शीतल पवन बनेर आऊ। उसको धम्कीमा हावा विघटनको उत्तेजना हुन्छ र भन्छ, तिमीबाट नाइट्रोजन छुट्याइदिउँ, अक्सिजनलाई अलग पारिदिउँ, आर्गनलाई फसाइदिउँ, कार्बन डाइअक्साइडको विस्तार गरिदिउँ, नियोन, हेलियम र क्रिप्टोनलाई निस्तेज पारिदिउँ, नाइट्रोजन र अक्सिजन लडाइँमा फस्छन्। आर्गेन, नियोन, हेलियम र क्रिप्टन गुप्तवास बस्छन्। कार्बन डाइअक्साइडले आत्मसमर्पण गर्छ। अङ्गहरू लुला हुन्छन्। हावा थरर काँप्छ। उसलाई साँकोमा अठ्याएको महसुस हुन्छ। श्वास प्रश्वासमा असहज हुन्छ। हावा निसासिन्छ।
खासमा यहाँको पृष्ठभूमि साहित्य होइन, यहाँको पृष्ठभूमि के अरे अझ भाषा साहित्यको या विद्यार्थी शिक्षक या होइन, र पनि यहाँ यस्तो मिठो सिर्जना गर्नका लागि कहाँबाट यहाँले प्रेरणा पाउनुभयो?
होइन, अब यो म जुन भूगोलमा जन्मेँ त्यो भूगोल आफैमा साहित्य हो। त्यहाँका गालीमा साहित्य हुन्छ, बोलीमा साहित्य हुन्छ, वनपाखामा साहित्य हुन्छ। म लेखा विषय पढाउँदा एउटा गीत सम्झिन्थेँ। त्यो गीत के भने, बिरिकेसे बही बुझाउन नेपाल गइगयो भनेपछि हाम्रो लेखा पनि चाहिँ केमा छ, हिसाब किताब बुझाउने कुरा पनि हाम्रो गीतमा छ, होइन? हामी गाली गर्दाखेरि पनि हाम्रो कसैले बुझ्दैन, साहित्यमै गाली गर्छौँ।
साहित्यमा अलि बाङ्गो हुन्छ
तपाईँले एउटा मान्छे व्रतबन्ध गरेको छैन, उसलाई गाली गर्नु पर्यो भने, व्रतबन्ध नगरेको मान्छेलाई गाली गर्नु पर्यो, असाध्यै रिस उठ्यो त मरेस भन्नु पर्यो भने तपाईँ हामी के भनेर भन्छौँ भने तेरा हड हदेलो नलागोस् भन्छौँ। त्यही मान्छे व्रतबन्ध भइसक्यो र बिहे भएको छैन भने हामीले त्यसलाई गाली गर्नु पर्यो भने तेरी जोही कान चढ्न के अरे तेरो त कान चढ्न नपाए भन्छौँ, मर भने हो नि। अब उसको बिहे भएको छ, बच्चा बच्ची जन्मेको छैन भने तेरी जोही डाँडा लागोस् भन्छौँ। र भनेपछि यो गालीमा त यस्तो साहित्य छ भने अरूमा कति साहित्य होला।
साहित्य छ।
त्यसैले त्यो त्यसरी आइयो। र सम्भवतः मैले मेरो चाहिँ अहिले रेकर्डमा भएको, त्योभन्दा अगाडि पनि हुनसक्छ, मैले चाहिँ 7 क्लास पढ्दाखेरि पहिलो मानिस शीर्षकको कविता लेखेको हो। यसको चाहिँ पहिलो एउटा लाइन मात्रै छ, मानिस हो असन्तोष रमिता घमण्डको गुण भन्ने एउटा चाहिँ पहिलो चाहिँ हो कविता।
याद छ? केही अंश याद छ? हुन्छ, सुनौ।
त्यसपछि म दोस्रो कविता सम्भवतः मैले चाहिँ म एसएलसी दिइसकेपछिको रेकर्डेड, अरू त लेखेर कति कहाँ गए थाहा भएन, मलाई त्यो साहित्य हो भन्ने जानकारी पनि थिएन। दोस्रो चाहिँ अब हाम्रा धेरैजसो मान्छेहरू हामी त्यो पृष्ठभूमिका त्यो गाउँका मान्छे हौँ, जहाँका मान्छेहरू सबै चौकीदार भएर बसेका छन्। र त्यहाँ चाहिँ दोस्रो कविता सम्भवतः मैले रेकर्डेडमा चौकीदार शीर्षकको हो। त्यसको चाहिँ घरबाट आएँ बोकेर मैले सपना बुवाको, जागिर मिल्यो बम्बईमा मलाई चौकीदार गेटको, पुसको जाडो जेठको गर्मी कागजको बिछौना, कसैलाई भनौँ सिमेन्टी चिसो यो मेरो वेदना भनेर मैले चाहिँ हैदराबादमा लेखेको कविता गएको छु।
तपाईँ जानुभएको छ त्यहाँ? त्यहाँको जीवनस्तर, त्यहाँको नेपाली जीवनस्तर है।
त्यहाँको जीवन देखेँ मैले, अनि त्यो कार्टुन पनि मलाई थाहा थिएन, त्यही कार्टुन जस्तै कागज देखेरै नै कागजको बिछौना भनेर लेखेको हो। हाम्रा तत्कालीन अवस्था हाम्रा बुवा आमाहरू भनौँ, जो त्यता बुवा दाजुभाइ काकाहरू गर्नुहुन्थ्यो, उहाँहरू त्यसरी बस्नुहुन्थ्यो र त्यो आय आर्जन गर्ने गर्थे।
यहाँ यस्तो मिठो सिर्जना गर्नुहुन्छ, सबै विधामा कलम चलाउनुहुन्छ, सबै विधामा लेख्नुहुन्छ, तर त्यसलाई सङ्ग्रहित गर्न चाहिँ किन अलिकति ढिला गर्नुभएको छ? त्यसलाई चाहिँ
होइन, मैले पहिले लेख्दै गएँ र यो मेरो साहित्य हो भन्ने पनि मैले बुझिनँ। लेख्थेँ, यताउति छरपष्ट हुन्थे, कता हुन्थे, कुनै रेकर्डेड भएनन्। पछिल्लो समय अब केही साहित्यकार साथीहरू उहाँहरूसँग भेटघाट हुँदा तिमीले लेखेको त यो साहित्य हो नि भन्ने भयो। कतिपय त्यसमध्ये त अब मेरो चाहिँ कतिपय कविताहरू अब पछि कविता सङ्ग्रहको पनि निस्क्यो होइन, सङ्ग्रहको रूपमा सम्पदा कविता सङ्ग्रह निस्क्यो, त्यसमा पनि केही कविताहरू सङ्ग्रहित छन्। र विशेष गरिकन हाम्रो साहित्य भनेको बडा गजबको साहित्य छ। हामी चाहिँ सुन्नु पनि भयो होला, नेपालका लोक लयहरूमा सबैभन्दा बढी एकदम जबरजस्त साहित्य भनेको डेउडामा भनिन्छ आजकल। म चाहिँ फेरि डेउडा भन्ने पक्षको मान्छे होइन। डेउडा चाहिँ हामीले बिगार्यौँ। डेउडा यदि भन्ने हो भने पनि डेउडा कुनै एउटा पक्ष हुन सक्छ। हामीले चाहिँ हाम्रो साहित्य त न्याउली चरीसँग सम्बन्धित छ। हाम्रो न्याउ खास न्याउले हो, त्यो
अलि बढी स्पष्ट पारिदिनु न त्यो कुरालाई बुझ्ने गरी दर्शकले।
न्याउले जुन जब चाहिँ न्याउली चरीहरूले चाहिँ उनीहरूको त्यो चाहिँ जुन न्याउलेहरू गीत गाउन थाले, विरहका गीत गाउन थाले तत्कालीन अवस्थामा, त्यहाँबाट हाम्रो चाहिँ यो न्याउले भन्ने सुरु भएको हुनसक्छ।
भन्ने छ अध्येताहरूको, र मेरो आफ्नो पनि त्यो चाहिँ निष्कर्ष हो।
न्याउली, न्याउली भने ठ्याक्कै के बुझ्ने गरी न्याउली चरी
न्याउली चरीले जुन विरहको गीत गाउँछ, त्यही विरहको गीत सुनेर त्यही विरहको गीतसँग सम्बन्धित चाहिँ हाम्रो चाहिँ सुदूरपश्चिम र मध्यपश्चिमको साहित्य सम्बन्धित छ। त्यही न्याउलेका विभिन्न हाँगाहरू हुन सक्छन्, त्यो होलीको रूपमा होला, त्यो डेउडाको रूपमा होला। आजकल डेउडा भनिराख्नु भएको छ सबैजनाले, होइन? म यसको अध्येता नभए पनि मेरो जनजिब्रोबाट आएको कुराले के हो भने यो डेउडा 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 भनेर हामीले न्याउलेलाई चाहिँ एकदमै चाहिँ हामीले पछाडि पार्यौँ, त्यो लुक्यो, हरायो। अहिले पछिल्लो समय हामीले केहीले कलम चलाउँदैछौँ न्याउलेमा। त्यो न्याउले भनेको के हो भने हाम्रो बच्चाको व्रतबन्ध हुँदा पनि हाम्रा छुट्टै गीत हुन्छन्, हाम्रा हुड्केउलीका छुट्टै भाकाहरू छन्, होइन? यो समग्र चाहिँ के हो भने त्यो न्याउलेसँग सम्बन्धित हो। र त्यसमा तपाईँले हेर्नुभयो भने एकदम गहिरो गहिरो साहित्य लुकेको हुन्छ ती, होइन? जस्तो तपाईँलाई भनौँ, एउटा चाहिँ एकजना पहिले चाहिँ अब चाहिँ के भन्छ, जस्तो गीतमा मान्छेले व्यक्त गर्नुपर्दा मैले मेरो किताबमा पनि लेखेको छु, होइन? जस्तो एकखरी चोइलाको सल्काई सापे पुगु पुगु, को छ र कैसँग भई कै जाउँ मनका दुख सुख दुख भनेको त्यो कति गहिरो छ हो। अनि अब त्यस्तै चाहिँ अर्कोलाई चाहिँ अत्यन्तै के भन्छ जवाब दिन नसक्ने गरिकन भन्नु पर्यो भने हामी झिट्टो हाल्ने भन्छौँ, झिट्टो हाल्ने भन्छौँ।
झिट्टो हाल्ने है। यहाँले त आफ्नै त्यहाँका एकदम त्यो हराउन थालेका मातृभाषाका केही ठेट शब्दहरूलाई पनि उजागर गर्न खोज्नु भएको छ।
अनि जस्तो तपाईँले चाहिँ कहिले सुन्नुभयो होला, चाहिँ अब एउटाले जवाफ खोजिरहेको हुन्छ, राखमा के अरे तुल्ता तली राखमा मती कति लोटा पानी भन्छ, होइन? त्यो कर्णालीको चाहिँ मापन गर्ने भने होला।
मापन गर्ने है।
अनि यस्ता चाहिँ हाम्रो वन पाखामा जब गीतहरू गाइन्थे, अब ती गीतहरू त्यो हो, तर त्यो चाहिँ त्यसलाई चाहिँ साहित्य हो भन्ने हामीले बुझेनौँ हाम्रो जनजिब्रोमा।
खास साहित्य त त्यो हो नि है।
एक रातमा एउटा गीत भन्ने केटा र अर्को गीत भन्ने केटीले आफआफ्नो तर्फबाट महाकाव्यको सिर्जना गरेका हुन्छन्, तर त्यो लिखित रूपमा कहीँ पनि हुँदैन। यो अलिख्य हो, होइन? यो असङ्ग्रहित हो र यो चाहिँ तत्काल चाहिँ यो चाहिँ के भन्छ भेल बगेको जस्तो त्यो जो गीताउडा हो जसले चाहिँ त्यो सिर्जना गर्छ, जो आँसु चाहिँ तपाईँ कवि हो उसले चाहिँ तुरुन्त निकाल्छ र उसको मस्तिष्कमा त्यो सङ्ग्रहित भएर कहीँ पनि रहँदैन।
आँसु क्षमता भएको जस्तो।
अब पछिल्लो समयमा अब रेकर्डका कुराहरू आएका छन्, कतै कतै ती रेकर्ड होलान्, ऊ होलान्, तर रेकर्ड गरेँ भनेर त्यो कुनै सङ्ग्रह गरेर कुनै त्यसको सीमा भएको चिजै होइन। त्यो असीमित अथाह महासागर हो, कहीँ त्यसलाई थोक के अरे रोक्न छेक्न कहीँ स्टोर गर्न मिल्ने चिजै होइन त्यो।
त अघि यहाँले चाहिँ जोड्नु भएको थियो त्यहाँको चाहिँ भो, त्यहाँका चाहिँ होली, योसँग जोड्नु भएको छ, यसका बारेमा पनि केही यहाँलाई ज्ञान छ?
एक होइन। अब यो संस्कार र संस्कृतिसँगको कुरा हो। अब विशेष गरी म पर्यटनमा नलागेको भए सम्भवतः त्यो पाटोलाई मैले त्यसरी उजागर गर्न सक्दैन थिएँ होला। र अर्को मेरो के हो भने तपाईँको यो हामीले इतिहास पढ्ने कुरामा काठमाडौँ, भक्तपुर, ललितपुरको त पढियो, त्यो पढ्नु राम्रो हो, जान्नै पर्थ्यो किनभने यो केन्द्र भयो। त्यसदेखि बाहेक हाम्रो चाहिँ के भन्छ दुईवटा, यो चाहिँ एउटा टेन्जिबल र के भन्छौँ हामी चाहिँ इन्टेन्जिबल भन्छौँ, त्यो भौतिक स्वरूप भएको र भौतिक स्वरूप नभएको। अब भौतिक स्वरूप भएका तपाईँ मध्यपश्चिम र सुदूरपश्चिम हेर्नुहुन्छ भने हरेक डाँडा आफैमा चाहिँ पुरातात्विक ठाउँहरू हुन्, होइन?
पुरातात्विक छ,
तर अब त्यसको संरक्षण हामीले गर्न सकेनौँ, सबै सिमेन्टेड गरिसक्यौँ। त्यसपछि अब यो जुन मैले इन्टेन्जिबल भने यो चाहिँ के भन्छ त्यो चाहिँ अदृश्य जुन अभौतिक चिज हो त्यसको रूपमा हामी कहाँ भुवो आउँछ, अनि त्यसपछि अब पुतला आउँछन्, होइन? अनि के भन्छ विभिन्न खालका जात्रा पर्वहरू हाम्रा चाहिँ हुन्छन्।
जात्रा पर्वहरू हुन्छन्।
ती पर्वहरूमा मान्छेले चाहिँ हाँसो ठट्टाको रूपमा, सवाल जवाबको रूपमा, वेदनाको रूपमा गर्ने गर्छन्। जस्तो गाउँतिर चाहिँ मान्छेले चाहिँ अब जस्तो कति मार्मिक हुन्छ भन्नुहुन्छ भने मेरो एउटा किताबमा पनि यो छ, के भन्छ बाल्ने सबै ल्याउने कोही नै, वनका दौरा बनै, सुन्ने सबै बुझ्ने कोही नै, मनका कुरा मनै भन्छौँ हामी, होइन?
भन्छ।
भनेपछि त्यो चाहिँ यो के भेन्टिलेटन, आजको भाषामा मनका कुराहरू भेन्टिलेट गर्ने र बुझिदिने मान्छे छैन भने हो। त्यसैले त्यो लोक साहित्य को रूपमा आएको कुरा हो। र अब पछिल्लो समय धेरै स्रष्टाहरूले कलम पनि चलाउन थालेका छन्, म मात्रै होइन, अरूले पनि चलाउन थालेका छन्। मैले चाहिँ त्यहाँका शब्दहरू जुनमा अत्यन्तै मिठास हुन्छ र साहित्य हुन्छ अनि
त्यसलाई सङ्ग्रहित पनि गर्नुभएको छ है, शब्दहरूलाई
सङ्ग्रहित पनि गरेको छु। तर अब म यही विधाको नभए हुनाले मलाई अलमल के हुन्छ भने अब यो गर्ने कि नगर्ने भन्ने हुन्छ। अनि मैले सङ्ग्रहभन्दा बढी प्रयोग चाहिँ गरेको छु।
प्रयोग गर्ने कुरा नै हो।
जस्तो मेरो निबन्धमा चाहिँ प्रयोग भए हुन्छ, होइन, अनि त्यसपछि कविताहरूमा प्रयोग गरेको हुन्छु, मैले कथामा प्रयोग गरेको हुन्छु। शब्दको प्रयोग गरेपछि सङ्ग्रहित गऱ्यो भने सङ्ग्रहमा मात्रै रह्यो, शब्दको प्रयोग गरिदिएर लेख्य रूपमा त्यो कथामा, त्यो के भन्छ कवितामा, त्यो निबन्धमा, त्यो कुनै अर्को चाहिँ स्रोतबाट आयो भने मलाई चाहिँ अब यतैतिरका साथीहरूले पनि ए तिमीले यो शब्द लेख्यौ यो भने के हो भनेर सोध्नुहुन्छ।
निबन्धमा
अनि त्यो चाहिँ जनमानसमा सबै कहाँ चाहिँ त्यो आम मान्छेहरू कहाँ पुगोस् भनेर
भनेको त्यसलाई सङ्ग्रहित गरेर ठ्याक्कै राख्नभन्दा, त्यसलाई पूजा गरेर जस्तो राख्नुभन्दा पनि त्यसलाई चाहिँ एकदम चलन चल्तीमा ल्याउने हो भने त्यसको बढी बढ्ता महत्त्व हुन्छ।
राख्नुभन्दा चलन चल्नु बढी महत्त्व हुन्छ, प्रयोग हुन्छ। जस्तो अस्तिको मेरो एउटा निबन्धमा मैले लमसिङ्गे भनेर प्रयोग गरेको छु।
लमसिङे बताइदिनुहोस् न के रहेछ।
लमसिङ्गे, लमसिङ्गे भनेको चाहिँ हामीले चाहिँ भैँसी भन्छौँ, हाम्रा अछामका देवताहरूले चाहिँ भैँसीलाई लमसिङ्गे भन्छन्, हो, लमसिङ्गे भन्छन्, होइन, होइन लमसिङ्गे भन्छन्।
ल भैँसीलाई लमसिङे भन्छ, लामो सिङ भएको कारण।
अब त्यो गाईलाई भन्ने अर्कै छ, होइन, गाईलाई कैलु भन्छन् देवता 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 गाड्दा उ गर्दाखेरि, होइन। अब हिजो अर्को अस्ति चाहिँ एउटा निबन्ध मेरो अज्ञानताको विज्ञान भन्ने प्रकाशित भएको छ, त्यहाँ मैले एउटा शब्द प्रयोग गरेको छु, हिक्का ठोक भन्ने, वचनको पक्का पक्का।
क्याठक भनेको के हो? वचनको पक्का,
उसले चाहिँ त्यो वचन पनि फिर्ता लिन नमिल्ने, कुनै कारोबार भयो मान्नुहोस् तपाईँले कुनै कुरा कुनै चिज खरिद बिक्री भयो, त्यसमा डिफेक्ट भयो भने पनि म फिर्ता गर्ने छैन भनेर
वचनमा पुरै प्रतिबद्ध हुने पहिले।
भन्ने शर्तमा खरिद बिक्री गरिएको कारोबार, खरिद बिक्री गरेको चिजवस्तुको चाहिँ लाई हिक्काठोक भन्छौँ हामी, होइन। यो चाहिँ हिक्काठोक हो नि, तिमीले चाहिँ भैँसी फिर्ता गर्न पाउँछौ र भन्ने, किनभने हिक्काठोक गरे हो नि त उसले, होइन।
हो,
नाफा घाटा जेसुकै होस्, राम्रो नराम्रो जेसुकै होस्, म यो फिर्ता गरिनँ भनेर पक्का वचन भन्ने हुन्छ। अब यस्ता शब्दहरू चाहिँ प्रयोगमा आउँछन्।
यसलाई प्रयोगमा ल्याएर यसलाई
प्रयोगमा ल्यायो भने त्यो केही पनि होइन, चाहिँ तपाईँको अरू ठुलो केही पनि होइन। यसको ठुलो के हो भने ती शब्दहरू लुकेर बसेका छन्, तिनलाई प्रयोगमा ल्याउँ। प्रयोगमा ल्याइसकेपछि बिस्तारै तिनीहरूले बाँकी रहेका शब्दहरूले चाहिँ शब्दकोशमा पनि स्थान पाउलान् र जनजिब्रोमा आउलान् र भाषा समृद्ध होला भन्ने चाहना हो।
यो भाषामा लागिरहेका छन् नि, जस्तो यी मातृभाषाहरूमा लाग्ने अझ त्यहाँको संस्कृतिहरूसँग, त्यहाँको चाहिँ के त्यहाँको कला साहित्य संस्कृतिलाई बढावा दिनका लागि विभिन्न रूपमा चाहिँ कोही व्यक्तिगत ढङ्गले लागेका छन्, कोही संस्थागत रूपमा लागेका छन्। यस्तालाई यहाँले चाहिँ अब थप यसलाई बलियो बनाउनका लागि, सशक्त बनाउनका लागि, अझ यहाँले भन्नका लागि ती त्यसलाई मूलधारमा हिँडाउनका लागि अझ के गर्नुपर्छ?
अब मूलधारमा म चाहिँ अब विशेष गरिकन अब यो तपाईँहरूले अब लेख्न थालेँ, सबैले मलाई चाहिँ साहित्यकार भन्दा पनि लेखक भन्न रुचाउँछु आफूलाई, किनभने म साहित्यको विधा विधि विधान अन्तर्गत रहेर लेख्ने मान्छे होइन, म स्वतन्त्र साहित्यमा रमाउने।
त्यो धेरै साहित्यकारले त्यसरी विधानमा लेख्नु भएको छैन नि।
त्यो चाहिँ त्यो विधि विधान नियम कानुन थाहा छैन।
यहाँलाई
त्यसैले जो संस्थाहरू लागेका छन्, जो चाहिँ व्यक्तिगत रूपमा लाग्नु भएको छ, उहाँहरूले चाहिँ यसलाई यो छ भन्ने भन्दा पनि त्यसलाई मूलधारमा, जस्तो शब्द छ वाक्यमा प्रयोग गरिएन भने त त्यसको अर्थ आउँदैन नि, होइन? हामीले इङ्ग्लिसमा पढेका मिनिङ जस्तै भयो त्यो। त्यसो भए हुनाले यी हाम्रा चाहिँ शब्दहरूलाई चाहिँ प्रयोगमा ल्याउने गरिकन लेख्य रूपमा चाहिँ आयो भने जनमानसमा जान्छन् र त्यसले चाहिँ शब्दकोशले ग्रहण गर्छ,
यो धेरै धेरै नियममा बाँध्यो भने पनि यो सर्जकहरूमा अलि अलि समस्या चाहिँ आउँछ। त्यस कारण धेरै नियमभन्दा पनि यहाँले भने जस्तो यसलाई चाहिँ अलिक बढी व्यावहारिक, अलि यसलाई बढी लेख्य रूपमा, बढी यसलाई चाहिँ बढी प्रचलनमा ल्याउने हो भने अझ यसलाई यी प्रभावकारी हुनसक्छ।
ल्याउने हो। अब मेरो चाहिँ त्यो चाहिँ फेरि यो चाहिँ के भन्छ मेन चाहिँ यो बाटो होइन, म चाहिँ अर्कै विधाको मान्छे हो। मेरो के भन्छ
र पनि हामीले यहाँसँग किन आज छलफल गरेको भन्दा
पेसागत चाहिँ हिसाबले म चाहिँ मलाई चाहिँ
हामी त्यहाँ त अहिले प्रवेश गर्ने नै छौँ। हामी यहाँको मूल यहाँको जे कर्म हो, यहाँ जे यहाँ व्यवसाय हो यहाँको, त्यहाँ त हामी प्रवेश गर्नेछौँ।
भनौँ न
र पनि हामी यहाँसँग किन गर्यौँ, यहाँ यसमा यहाँले धेरै यहाँको योगदान छ, यस कारणले यहाँ धेरै अध्ययन गर्नुभएको छ यसमा चाहिँ।
त्यो
यस कारणले हामीले केही यसमा हाम्रा के अरे दर्शकहरूलाई यहाँले धेरै प्रश्न पार्न सक्नुहुन्छ भनेर नै हामीले यसमा छलफल गरेको खासमा।
मैले चाहिँ त्यो मेन विधा मेरो आफ्नो छँदैछ, तर यसमा चाहिँ मेरो के हो भने मातृभूमिप्रति अघि तपाईँले पटक पटक भन्नुभयो, मातृभूमिप्रतिको मेरो जिम्मेवारी, मलाई जिम्मेवारी बोध भयो, त्यो पुरा गर्नका लागि त्यहाँ भएका अत्यन्तै मिठास भएका शब्दहरू र संस्कार संस्कृतिहरू लेखेर चाहिँ त्यसलाई लेख्य रूपमा हामी चाहिँ, तपाईँले पढ्नु भएको छ कि छैन, मेरो एउटा अछामी अन्ना पुजारी भन्ने आएको छ। हामीहरू अन्नका पुजारी हौँ है। हामीले चाहिँ हाम्रो दुईटा खेतीपातीको दुईटा सिजन हुन्छ, दुईटै सिजनमा सबभन्दा पहिले हामी बल्लको पूजा गर्छौँ, गोरुको, यहाँका भाषामा हाम्रा त बल्ल हो नि, त्यसको पूजा गर्छौँ।
गोरुको हो भन्नु
हामी हलो बाँडोको पूजा गर्छौँ। अनि हामी त्यसपछि के गर्छौँ, अनि बिउ राख्ने पनि हाम्रो दिन हेराउँछौँ, पात्रो हेराउँछौँ, त्यो संस्कार हो। दिन हेर्ने, साइत हेर्ने, नहेर्ने, कसैलाई मन पर्ला नपर्ला, तर के हो भने हाम्रो संस्कार त्यो। हामी अन्नलाई यति चाहिँ गर्छौँ कि मैले चाहिँ लेखेको छु तपाईँको। अनि त्यसपछि अन्न पाक्यो, काट्ने पनि हामी चाहिँ त्यसको साइत हेर्छौँ। काटिसकेपछि दाइँ हाल्ने बेला हाम्रो कस्तो प्रक्रिया छ हेर्नुहोस् त। दाइँ हालेपछि हामी अशुद्ध भएर त्यो दाइँ हाल्ने भित्र बस्नु हुँदैन। हामीबाट चाहिँ यदि वायु उत्सर्जन हुने हो भने पनि हामी बाहिर जानुपर्छ, त्यो आँगनबाट, त्यो खलाबाट बाहिर गएर उत्सर्जन गरेर के स्वच्छ भएर आउनुपर्छ भन्छौँ। अनि त्यो चाहिँ बाट तपाईँ के अरे त्यो दाइँ हाल्ने ठाउँबाट, त्यो धानको एरियाबाट बाहिर जानु पर्यो भने हामीले सह राख्ने भनेर आफ्नो शरीरको कपडाको कुनै धागो चाहिँ तानेर त्यहाँभित्र राखेर अनि त्यो चाहिँ सह राखेर चाहिँ अनि बाहिर जान्छौँ र फेरि भित्र प्रवेश गर्छौँ। अनि जब त्यो अनि दाइँ सकिएपछि बताउनु पर्यो भने हामी त्यो धानको डङ्गुर जस्तो बनाएर एकैतिर मात्र वार बताउँदैनौँ, गोलो घेरा बनाउँछौँ। अनि बताउने मान्छे अत्यन्तै अनुशासित हुनुपर्छ, त्यो सकेसम्म नखोक्ने होस् भन्ने छ होइन। त्यसपछि त्यो गोलो घेराबाट वरिपरि बिस्तारै एकै नासले उसले बताउँदै जान्छ, बताउँदै जान्छ र बिचमा साँगुरो हुँदै जान्छ। अनि त्यहाँ चाहिँ त्यो गर्दाखेरि पनि हामीले के हुन्छ, दाइँ हाल्दा पनि बिहान पूजा गर्नुपर्छ। हामीले माटोको पूजा गरेर त्यहीँ खानापिना खाएर हामीले तेलाखो लाउने भन्छौँ तपाईँको त्यहाँ चाहिँ। अनि हाम्रो भाषामा माटेको पूजा गरेर, माटोको पूजा गरेर मात्रै हामी त्यो गर्छौँ। भनेपछि हामीले चाहिँ के भन्छ, हामी साँच्चै भन्ने हो भने हामी प्रकृतिका पुजारी हौँ, हामी अन्नका पुजारी हौँ। त्यो अन्न बिना अरू तपाईँ यो भौतिक सुविधा आदि इत्यादि जेसुकै भन्नुहोस्, त्यो चाहिँ विलासिताका लागि पनि होला, आवश्यकता पनि होला, तर सबैभन्दा नभई नहुने चिज अन्न हो। त्यो अन्नको चाहिँ पुजारी हुनु भनेको प्रकृतिको पुजारी हुनु हो। त्यो प्रकृतिको पूजा गर्ने चलन जुन हाम्रो थियो। अनि त्यसपछि पनि अब त्यो घरमा ल्याएर भकारीमा राखिसकेपछि पनि तपाईँले भकारी त्यसै तान्न पाउनुहुन्न। त्यसका लागि ज्योतिष कहाँ जानुपर्छ, के भन्छ दिन साइत हेराउनुपर्छ, त्यसको राशि जुराउनुपर्छ। मान्ने नमान्ने आफ्नो, तपाईँले त्यसलाई विश्वास गर्ने नविश्वास गर्ने कुरा आफ्नो हो, तर त्यो के भन्छ हुन्छ। पहिलो अन्न पाकिसकेपछि पहिलो दिन चाख्नलाई पनि हामी जतिखेर पाए त्यतिखेरै जहाँ पाए त्यहीँ चाख्दैनौँ। हामी अब नौ खाने भनेर नवाखीको चलन छ हाम्रो, त्यो पनि चाहिँ सबै चिज हेरेर हामी चाहिँ गर्छौँ। अब यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो हाम्रो संस्कार हो, संस्कृतिको एउटा विषय हो।
संस्कार संस्कृतिको विषय भयो है।
र त्यहाँभित्र त्यो संस्कृतिसँगै लुकेका हाम्रा चाहिँ शाब्दिक शब्दहरू र तिनका शाब्दिक अर्थहरूलाई पनि यो प्रयोगमा ल्याउन सकियो भने, अब लेख्य रूपमा प्रयोगमा आयो भने त्यो एउटा हो।
जस्तो पछिल्लो समय एकदम यहाँ चाहिँ अब एउटा शैक्षिक व्यक्तित्व भएकै कारणले पनि पछिल्लो समय पहाडतिरको बसाइसराई अत्यन्तै तीव्रतर ढङ्गबाट अगाडि बढिरहेको छ। यसलाई नियन्त्रण गर्नका लागि, यसलाई कम गर्नका लागि के गर्नु पर्ला?
होइन, अब यो त एउटा कुरो के हो भने मान्छे, मैले मेरो आफ्नो उसमा एकीकरण पछिको 5-7 पुस्ता मान्छेमा मात्रै मान्छे एक ठाउँमा बसेका देखिन्छ होइन, नत्र भने यो बसाइसराई निरन्तर रूपमा चलिरहने प्रक्रिया हो मानव जातिका लागि होइन। यो चाहिँ एकीकरण कालदेखि केही समय मान्छे तिन
बसाइसराई भनेको अब त्यहाँबाट त सर्ने मात्रै बढी हो क्या त्यहाँ त।
चारतिर तिन चार के भन्छ पुस्ता बसेको देखिन्छ। अब त्यो बसाइसराईको त पहिलो कारण के हो भने हामी उदार अर्थनीतिमा प्रवेश गऱ्यौँ अनि हाम्रा आवश्यकताहरू बढे। अनि पहिले चाहिँ जुन यो अब म अर्थशास्त्रतिर जानुपर्ने होला, किनभने हामी चाहिँ यो निर्वाहमुखी अर्थतन्त्रमा बाँचेका मान्छे थियौँ। निर्वाहमुखी अर्थतन्त्र जसलाई हामी सब्सिस्टेन्स इकोनोमी भन्छौँ। त्यो सब्सिस्टेन्स इकोनोमी भनेको के भने आफ्ना लागि चाहिँ दसैँ मान्नलाई चाहिने बोको पनि आफैले पाल्ने, दुई चार बाख्रा पाल्ने, एउटा भैँसी दुईवटा भैँसी दुध खानलाई पाल्ने, एकल गोरु पाल्ने, दुई चारवटा गाई पाल्ने, आफै उब्जनी गर्ने, त्यसभित्र हामी रमाइरहेका थियौँ। अब एकैचोटि हामी उदार अर्थनीतिमा प्रवेश गरिसकेपछि अब के भयो भने त्यो निर्वाहमुखी अर्थतन्त्र सब्सिस्टेन्स इकोनोमी ध्वस्त भयो, यता बृहत इकोनोमी अर्थात् सब्सटेन्सियल इकोनोमीमा हामी प्रवेश गर्न सकेनौँ। नसकेपछि अब के भयो त भन्दा त्यस खालका उद्योग धन्दा भएनन्, गाउँमा रोजगारी सिर्जना भएन, अनि खेतीपातीको हामीले आधुनिकीकरण गर्न सकेनौँ, अनि माटो अनुसारको उब्जनी के हुन सक्छ भनेर हामीले चाहिँ अन्नबाली छनौट गर्न सकेनौँ। त्यो छनौट भएका अन्नबालीको पनि बजारीकरणको सम्भावना कम भयो। यी सबै कारणले गर्दा एकातिर के भन्छ निर्वाहमुखी अर्थतन्त्र ध्वस्त भयो भने अर्कोतिर के भन्छ बृहत अर्थतन्त्रमा हामी प्रवेश गर्न सकेनौँ। यही बिचको चरणमा फसेर अनि हामी हाम्रा चाहिँ के भन्छ आवश्यकता अनुसार के भन्छ अवसरहरू खोज्दै जाने क्रममा अब हामी साँच्चै भन्ने हो भने नेपालको मैले चाहिँ 1809मा हामीले सिमलामाथि विजय प्राप्त गरेका हौँ। 1809मा सिमलामाथि विजय प्राप्त गरेका हौँ। त्यसपछि 1815मा सिमला हाम्रो नियन्त्रणबाट बाहिर गयो। 1826मा तत्कालीन चाहिँ के भन्छ ब्रिटिस इन्डिया कम्पनीको चिफ चाहिँ 1815मा चाहिँ सिमलामा पुगे। 1826मा उनले चाहिँ सिमलालाई यो बर्खे अर्थात् समर क्यापिटल घोषणा गरेपछि कलकत्ताबाट हुने जुन शासन व्यवस्था थियो त्यो हिउँदमा कलकत्ता र के भन्छ यो चाहिँ समरमा बर्खामा चाहिँ त्यहाँ चाहिँ प्रवेश भयो र अनि त्यो राजधानीको रूपमा आयो र त्यहाँ चाहिँ मैले यति टुङ्ग्याइदिउँ।
अब यहाँ विशेष गरिकन हजुर,
अनि त्यसपछि के भयो त भन्दा त्यहाँ बाटो खन्ने मान्छे चाहिए, अनि त्यसका लागि लेबरहरू चाहिए र अनि हामी कामको खोजीमा 1826बाट बाटो खन्ने र यो चाहिँ मा बृहत रूपमा गएका देखिन्छौँ। र त्यो बाटो चाहिँ कानुनी रूपमा सुगौली सन्धि 1816ले खोल्यो। र अनि हामी चाहिँ आधी मात्रै घरमा बस्थ्यौँ कि आधी चाहिँ जहिले पनि बाहिरै जान्थ्यौँ काम गर्नलाई। त्यस कारणले नढाँटिकन र नलुकाइकन भन्नुपर्दा हामीलाई जीवन निर्वाह गर्नका लागि कहिल्यै पनि हाम्रो चाहिँ पहाडको अर्थतन्त्रले पुगेको होइन। त्यस कारणले मान्छेहरू जान्छ बढ्ता भएको
यस कारणले पनि अब बसाइसराई अलिक बढ्ता भयो। अब यो पर्यटन क्षेत्रमा यहाँको लामो अनुभव छ, यसमा चाहिँ अझ हिमाल यहाँ आफै पनि हिमाल चढ्नु भएको छ, यसका बारेमा यहाँ आफै चढ्नुपर्ने अहिले चाहिँ जस्तो हिमाल मान्छे किन चढ्छन्, खासमा के फाइदा छ भन्ने हुन्छ नि सामान्यतया एउटा मान्छेको बुझाइ। अब यसलाई चाहिँ कसरी यसलाई यहाँले बुझ्नुभएको छ यसलाई?
होइन। मूलत हिमाल चढ्ने भनेको साहसिक कार्य र त्यहाँ पुग्न सक्यौँ भने एउटा प्राउड फिल गर्ने गर्वको विषय एउटा हुनसक्छ होइन। तर हामीले यसलाई यतिमा सीमित राख्नु हुँदैन। र यो जति पनि यो तपस्या गरेका ऋषि मुनिहरूको बारेमा तपाईँले सुन्नुभएको छ, एकजना बाहेक सबैले चाहिँ हिमालतिर तपस्या गरेको पाइन्छ। पूर्वीय दर्शन हेर्नु हो भने गौतम बुद्धले ज्ञान प्राप्त गरेको मात्रै हिमालतिर छैन, अरू जति पनि अब यो त्यति व्याख्या गर्न त अहिले नसकिएला हाम्रो समयले, र जति पनि हाम्रा ऋषिमुनिहरू छन् सबैले तपस्या गरेको ठाउँ के हो? हिमाल हो। ती हाम्रा पुराणहरूले भन्छन्। अनि अर्को चाहिँ तपाईँको महत्त्वपूर्ण पाटो के हो भने यो हिमाल चढ्ने त अघि नै मैले भनिहालेँ, संसारका मान्छेहरूलाई यो संसारको छानोमा पुग्नलाई अब तपाईँको सगरमाथा चढ्ने आउँछन्, त्योसँगै अरू अरू पनि चढ्छन्, अभ्यासको कुरा पनि भयो होइन। यो यसलाई मान्छेले पेसाको रूपमा पनि अँगाले, यसले त नेपालको अर्थतन्त्रमा त ठुलो चाहिँ यसको चाहिँ कन्ट्रिब्युसन पनि छ।
र पछिल्लो समय हिमाललाई हेर्ने तरिका अलिकति फरक हुनुपर्छ भन्ने हो। त्यो भनेको के हो भने हिमालको जैविक अस्तित्व। हिमाल नहुने हो भने संसारमा भएका प्राणीहरू, मानव, जीव जन्तुको अस्तित्व समाप्त हुने अवस्था हुन सक्छ। किनभने यो आधाभन्दा बढी मान्छे र अन्य प्राणीहरूको पानीको स्रोत चाहिँ हिमाल हो। त्यसैले जलवायु परिवर्तन आदि इत्यादिले सबैभन्दा बढी चाहिँ असुरक्षित हिमाल नै हुन्। त्यसकारणले अब यो हिमाल भनेको त्यस कारणले के भयो त भन्दा यो अध्ययनको विषयवस्तु पनि भयो। पछिल्लो समय अब यी अध्येताहरू पनि हिमालसँग बढी चाहिँ आकर्षित भएका छन् र यी अब यो रोजगारी पनि भयो,
जोखिम पनि छ है चढ्ने कुरा त, हिमाल चढ्ने कुरा त प्रत्येक पाइला पाइलामा जोखिम छ र पनि मान्छेहरू
जोखिम छ। कतिपय एउटा दुईवटा जोखिमहरूलाई चाहिँ अब अभोइड गर्न नसकिने हुन्छ। तर अब यसको पर्याप्त ज्ञान, तालिम, अनुभव र चाहिँ के भन्छ योसँग सम्बन्धित नयाँ प्रविधिको प्रयोग गरेर जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ। पछिल्लो समय तपाईँहरूले हेर्नुभयो भने हाम्रो चाहिँ हिमालमा हुने जुन चाहिँ हाम्रो दुर्घटनाहरू हुन्, अलिकति मान्छे पनि मर्ने जुन क्रम थियो त्यो धेरै कम भइसकेको छ, होइन। अहिले त अब थोरै फाट्टफुट्ट वर्षको दुई चारजना चाहिँ त्यो अब के भन्छ हाम्रो मानवले गर्न सकिने अधिकतम जुन प्रयोगभन्दा पनि बाहिरको परिस्थिति, काबुभन्दा बाहिरको परिस्थितिबाट घटेका घटना हुन्, नत्र भने अब अहिले चाहिँ सुरक्षित नै मानिन्छ।
त्यहाँ जस्तो मरेका लासहरूलाई प्राय त्यहीँ भएको देख्न प्राय मान्छेहरू त्यहाँ गएका मान्छेहरूले त्यो बताउँछन्, त्यो त्यस्तो खास किन
होइन, अब
लासहरू पनि त्यही जताततै देखिने यताउता है,
त्यो एउटा दुईटा कुरा छ। एउटा कुरा के हो भने माथि मान्छे मर्यो ल्याउन गाह्रो छ। अर्को कुरा के हो भने त्यो ल्याउनका लागि खर्चिलो छ। त्यो जो मान्छे त्यहाँ हिमालमा चाहिँ मरे ती मान्छेका आफन्तहरूले चाहिँ को आर्थिक अवस्थामा निर्धारण गर्छ र उनीहरूको
चाहँदा ल्याउन सक्छ, चाहँदा ल्याउन सक्छ उसले चाहिँ अब जस्तो आर्थिक हिसाबले म सक्छु भन्दा चाहिँ।
चाहना ल्याउन सक्ने। अब आर्थिक रूपले ल्याउनका लागि पनि त अब त्यो माथिबाट लास ल्याउनका लागि पनि हिमालसँग दक्ष अत्यन्तै के भन्छ स्किल्ड जुन ह्युमन रिसोर्स छ, जुन जनशक्ति छ, उहाँहरूको सहायताले ल्याउने हो। त्यसैले त्यो ल्याउने मान्छेलाई पनि जोखिम छ। त्यस कारणले चाहिँ अब पारिवारिक हिसाबले बलिया भएका मान्छे र उहाँहरूको इच्छा भएमा त्यो ल्याउने गरेको छ, नत्र अब तपाईँले भने जस्तो त्यहाँ चाहिँ लासहरू अहिले पनि देखिन्छ।
नेपालको पर्यटन क्षेत्रलाई अझ के अरे अपेक्षाकृत बनाउनका लागि अपेक्षाकृत रूपमा के अरे हामीले विदेशी पर्यटकहरू अर्थात् आन्तरिक पर्यटकहरूलाई नै अलि बढी के अरे त्यहाँ चाहिँ विस्तार गर्नका लागि राज्यले के गर्नुपर्छ, राज्यले अझै के गर्न बाँकी छ?
होइन, अब यो सबै कुरा नियम कानुन नेपालमा केही थोरै मात्रै बाँकी होलान्, अरू सबै नियम कानुन राज्यको तर्फबाट बन्ने कुरा बनेका छन्। अब पूर्वाधारमा हामी एकदम पछाडि छौँ, होइन। अनि कतिपय ठाउँहरूमा चाहिँ कम्युनिटी रेडिनेसको अभाव छ, समुदाय आफै तयार छैन। हामी सुदूरपश्चिम मध्यपश्चिममा हेर्ने हो जाने हो भने यो चाहिँ त्यति तयार देखिँदैन। नेपालको पर्यटन भनेको विशेष गरी दुईटा क्षेत्रमा अहिलेको प्रदेशको हिसाबले भन्ने हो भने अब यो पूर्व र के भन्छ यही एभरेस्ट रिजन र अनि अन्नपूर्ण रिजन यो चाहिँ मा सीमित छ, होइन। त्यसो भए हुनाले चाहिँ अब यसलाई चाहिँ व्यापक कसरी गर्ने भन्दा एक नम्बरमा चाहिँ तपाईँको सरकारको त छँदैछ आफ्नो नीति निर्माण गर्ने कुरा, सहुलियत दिने कुरा अनि पूर्वाधार बनाउने कुरा आफ्नो ठाउँमा छँदैछ। त्योदेखि बाहेक त सम्बन्धित ठाउँको चाहिँ कम्युनिटी समुदाय पनि तयार हुन जरुरी छ। त्यो कतिपय ठाउँमा हाम्रो सुदूरपश्चिम र मध्यपश्चिमको एउटा समस्या छ। म त्यहीँकै भए हुनाले अब त्यहीँकै अलिकति कुरा बायस भयो कि भन्ने जस्तो हुन्छ, तर चाहिँ म चाहिँ जहाँ जहाँ गएको छु हामी सुदूरपश्चिम र मध्यपश्चिमका मान्छे अझै पाहुनाहरूलाई स्वागत गर्ने कुरामा चाहिँ अझै हामी तयार छैनौँ।
होइन, त्यस्तो छैन, ठिक छ, केही छैन, त्यो
अब चेतनाको हिसाबले तयार छैनौँ, सिपको हिसाबले तयार छैनौँ, अतिथि सत्कारको हिसाबले तयार छैनौँ, भौतिक पूर्वाधारको हिसाबले तयार छैनौँ, होइन। त्यसो भयो भने अनि पाहुनाहरू भनेको त जहाँ सकिन्छ खोज्छ त्यसका लागि चाहिँ।
सबै कुरा खोज्छ है।
तर अब यो भए तयार छैनौँ भन्दैमा यो केही भएको छैन भन्ने होइन। अहिले पछिल्लो समय राम्रो विकास भइरहेछ, होइन।
खप्तडको राम्रो भएको छ, सुदूरपश्चिममै रामारोशनकै रानीसैनकै राम्रो भइरहेको थियो।
रामारोशन,
अब अस्तिको द्वन्द्वले गर्दा मैले पठाएको एउटा ग्रुप त्यहाँ जान नसकेर फर्किनु पर्यो होइन, हुम्ला र चाहिँ बाजुराको द्वन्द्वले गर्दा।
बाजुराको द्वन्द्व,
त्यसो भए हुनाले समग्रमा यो पर्यटन भनेको विकास गर्ने भनेको राज्यले त खालि फेसिलिटेटरको भूमिका खेल्ने हो र यो चाहिँ समुदाय र व्यवसायीहरूको संयुक्त प्रयासमा पर्यटन विकास गर्नुपर्छ। त्यसका लागि चाहिँ हामीसँग सबै चिज छ, प्रकृति पनि छ, संस्कृति पनि छ, अनि हावापानी त्यही भित्र परिहाल्यो, यो सबै कुरा हामीसँग छ। तर हामीले जस्तो चाहिँ गर्न सक्नु पर्थ्यो त्यो चाहिँ हामी त्यसरी
तुलनात्मक हिसाबले त्यसको वृद्धि दर छ कि छैन पर्यटकहरू?
होइन। हामी अब जुन अपेक्षा गरेको, जुन राज्यले गरेको चाहिँ अपेक्षा हो र हामी अरू व्यवसायीले गरेका, हामी यो क्षेत्रमा लागेका मान्छेले गरेको अपेक्षा अनुसार वृद्धि भएको देखिँदैन। अनि अब अहिले पनि 12 लाखको वरिपरि हामी घुमिराखेका छौँ, जबकि हाम्रो चाहिँ रणनीति योभन्दा 2016मा भनेको, सन् 2016मा भनेको रणनीतिले 2025मा हामीले 25 लाख पर्यटन भित्र्याउने भनेका थियौँ। हामी 12 लाखको हाराहारीमा हामी चाहिँ घुमिरहेछौँ। त्यसमा पनि काउन्टमा त्यो 12 लाख पनि अब एनआरएन कति हुन्, ती आएर नेपालमा चाहिँ पाहुना भएर फुपूका घर, मामाका घर, अब आफ्ना घर काका बाबासँग बसेका हुन् कि साँच्चीकै पैसा खर्च भयो हो कि, यी कुरालाई यदि छुट्याउने हो भने वास्तविक पर्यटकको सङ्ख्या कति हो त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अब आँकडाले त जसले चाहिँ यो हवाई यात्राबाट आयो र जसले चाहिँ पासपोर्ट होल्ड गरेका छ विदेशी, त्यो सबै पर्यटकमा गनियो र त्यसमा चाहिँ अब हाम्रा आफ्ना छोरा भतिजाहरू पनि कति आएका हुन् होइन, तिनले चाहिँ कन्ट्रिब्युसनमा कति गरे, यद्यपि के भन्छ विप्रेषणको रूपमा पनि पैसा आएको होला, रेमिट्यान्सको रूपमा पनि। त्यसैले सोचेको अनुसार र त्यो गतिमा हाम्रो पर्यटनको विकास भएको छैन। तर हिमाल आरोहणको रूपमा चाहिँ हामी चाहिँ यसको चाहिँ हाम्रो ग्रोथ रेट राम्रो छ,
यहाँ आफैले अब हामी अन्तिममा छौँ, कार्यक्रमको अन्तिममा छौँ। यहाँ आफैले पनि हिमाल आरोहण गर्नुभयो, 7100 कति भन्नुभएको थियो, 7124 26 मिटर उचाइमा तपाईँ के अरे आरोहण गर्नुभयो।
7126 26।
त्यसकोमा अहिले हामी अहिले पनि देख्दैछौँ यहाँकोमा यो नाकमा पनि दाग देखिरहेका छौँ, हातमा पनि यहाँकोमा दाग देखिरहेको छौँ। यत्रो जोखिम हुँदा पनि यहाँले अब यसबाट चाहिँ यहाँले अब सामान्यतया अब चाहिँ जान खोज्ने मान्छेहरूका लागि यहाँ के सल्लाह दिनुहुन्छ?
होइन, यो मेरो अरू चाहिँ म चाहिँ शारीरिक रूपले पनि ठिक मान्छे हो होइन। हिमालमा हुने जुन हिमालजन्य रोगहरू चाहिँ हाई लाग्ने यसमा पनि म स्वस्थ मान्छे हो होइन, तर नलेजको अभावले यो हुन गएको हो। त्यसैले हिमाल चढ्नुभन्दा अगाडि प्रशस्त शारीरिक र मानसिक तयारी गर्नुपर्छ होइन। जस्तो मेरो नाकमा यो चाहिँ हातमा फ्रस्ट बाइट जुन रोग भयो त्यो चाहिँ के हो त भन्दाखेरि मेरो ज्ञानको अभावले गर्दा भयो, यो मेरै कारणले गर्दा भयो होइन। अब यसले त मलाई त शिक्षा त राम्रो दियो होइन, यसलाई त अब यो म चाहिँ विद्यार्थी लिएर गएको हुनाले मेरा विद्यार्थीहरू सुरक्षित रूपले चाहिँ आए, मलाई चाहिँ यो भएको हुनाले मैले चाहिँ यसलाई चाहिँ योसँग रमाउँदै काम गर्दै म सम्भवतः एक हप्ताभन्दा बढी म बसिनँ होइन। र त त्यसैले चाहिँ के हो भने हिमाल चढ्नुभन्दा पहिले पूर्व तयारी, तालिमको तयारी, ज्ञानको अभाव, आफूलाई चाहिँ तयार गर्नुपर्छ।
ज्ञान चाहिँ चाहियो।
र म आफै पनि अब यो भयो भनेर हिमाल आरोहणलाई चाहिँ परित्याग गर्ने अवस्थामा छैन, पुनः प्रयास गर्नेछु र म चढ्नेछु।
हामीले सुनेको त यहाँ चाहिँ अझ सगरमाथाकै तयारी गर्दै हुनुहुन्छ अरे।
होइन, अहिले नै त होइन, म अब यो यसैबाट उ भएको छैन। सम्भवतः यो आउँदो वर्ष एउटा अर्को हिमाल कुनै चढेर 1-2 वर्षपछि म चाहिँ सगरमाथा चढ्नुपर्छ भन्ने मानसिकता छ, तर तयारी चाहिँ सोच्नु
शुभकामना छ यहाँलाई, शुभकामना छ हाम्रो तर्फबाट। अब यहाँलाई केही मैले सोध्न बिर्सेको, यहाँले केही भन्न पर्ने केही छ भने यहाँलाई?
होइन। अब यो कुरा के हो भन्नुहुन्छ भने यो पर्यटन र यो साहित्य संस्कृति, यो मानव जुन स्वभाव छ, यी कुराहरू एकअर्काका परिपूरक हुन् र हाम्रो देशको अर्थतन्त्रलाई माथि लैजाने हो भने र हामी सुदृढ आर्थिक रूपले समृद्ध राष्ट्र हुने हो भने हाम्रो एउटा मात्रै विकल्प पर्यटन हो, एउटा मात्रै विकल्प भन्छु मैले, त्यसपछि अरू दोस्रो हुन्। यद्यपि हाम्रो अहिले सरकारी आँखा उसमा हामी चाहिँ थर्ड क्याटेगोरीमा हो पर्यटन, हाम्रो पहिलोमा छैन, हामी पहिलोमा राख्नुपर्छ भन्छु। त्यसका लागि हामीसँग प्रकृति छ, संस्कृति छ, अनि त्यसपछि हामी सत्कारमा पनि राम्रो छौँ र सबैभन्दा महत्त्वपूर्ण कुरो हामीसँग लगभग 1 अरब 40 करोड जनसङ्ख्या उत्तरतिर छ भने 1 अरब 44 करोड जनसङ्ख्या दक्षिणतिर छ। संसारको 1/3 पपुलेसन हाम्रो छेउछाउमा छ। त्यसैले यो दुवैतिरको जनसङ्ख्याको कम्पोजिसनलाई आफूतिर आकर्षित गरेर अर्को चाहिँ योभन्दा छिमेकीभन्दा बाहिरको चाहिँ पर्यटनलाई पनि विकास नै गर्ने हो। तर हामीले सबैभन्दा पहिले चाहिँ यो दुईटा जुन जनसङ्ख्याको कम्पोजिसन छ त्यसलाई पर्यटनको माध्यमबाट उपयोग गर्न सक्यौँ भने विशेष गरी दक्षिणतिरका मान्छेहरूलाई बिहाबारीदेखि लिएर सबै खालका उनीहरूका सामाजिक संस्कारका लागि हामीले उपयुक्त स्थानहरू बनाउन सक्यौँ र प्रतिदिन कम्तीमा पनि एउटा चाहिँ इन्डियाबाट आउने मान्छेले 5000 भारू खर्च गराउन सकियो भने, प्रतिदिन 2000 गराउन सकियो भने पनि हाम्रो नेसनल ट्रेजरीमा त 2000 खर्च गऱ्यो भने 3200ले बढ्छ नि, होइन? अब यहीँ तपाईँले युपी र चाहिँ के अरे युपी र के अरे बिहारको दुईटाको जनसङ्ख्याको कम्पोजिसन हेर्नुभयो भने 37 करोड 4 लाख छ अहिले। 37 करोड 4 लाखको 10% भित्र्याउने हामीले योजना बनायौँ भने त्यो पैसा खर्च गर्ने हुनु पर्यो, होइन? पशुपतिमा आएर बसमै सुत्ने मान्छेलाई पनि कम्तीमा पनि तँलाई चाहिँ तपाईँहरूलाई चाहिँ हामी एक रात सुत्नका लागि ठाउँ दिन्छु, 100 रुपियाँ भए पनि तिर्नुहोस् भनेर एउटा पार्टी प्यालेसमा भए पनि सुत्ने व्यवस्था गरेर 100 रुपियाँ मात्रै लिन सकियो भने पनि नेसनल ट्रेजरीमा त पैसा जम्मा भयो नि, बढ्यो नि हाम्रो। त्यसरी चाहिँ यो कृषि र पर्यटनलाई सँगसँगै लिन सकियो भने हामीले समृद्धि हासिल गर्न सक्छौँ। त्यसका लागि चाहिँ जनशक्ति पनि तयार हुनु पर्यो, अनि कम्युनिटी पनि तयार हुनु पर्यो, राज्यले पनि फेसिलिटेट गर्नु पर्यो, व्यवसायीहरू पनि तयार हुनु पर्यो र यो बिस्तारै त्यतातिर लाग्न सकियो भने राम्रो हुन्छ भन्ने लाग्छ।
हस्, आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। हस्, धन्यवाद।
अब एकजना बाल प्रतिभा जसको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्ने उद्देश्यले हामी बालबाटिका जोड्न गइरहेका छौँ।
नमस्कार, म शर्मा घोडासाइनी। म सरस्वती वन्दना भन्दैछु। सरस्वती महारिस्ता वीणा पुस्तक धरणी हंसवाहन समायुक्ता विद्यादानं करोतु मे। प्रथम भारन्नानं द्वितीयं सरस्वती तृतीयं शारदेवी चतुर्थं वाहिनी पञ्चम तु जगन्माता षष्ठं तथा सप्तम जय कौमारी षष्ठं प्रसायिनी नवम बुद्धिदात्री च दशम ब्रह्मचारिणी एकादशं चन्द्रघण्टा द्वादशं भुवनेश्वरी द्वादशैतान् पतेन्दन चियाग्रे तस्या सती ब्रह्मारूप सरस्वती।
यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णमा नमस्कार। आगामी साता फेरि एक अतिथिका साथ हामी भेट हुनेछौँ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।